नमस्कार। मिथुन राशि हुने व्यक्तिहरूको लागि साल 2082 को शुभारम्भदेखिकै धनभावमा षष्ठेश र एकादश भावको स्वामी मङ्गल अवस्थित रहेकाले वर्षको शुभारम्भमै दुर्घटना अथवा चोटपटकको भय हुने भएकाले कुनै लामो यात्रा गर्ने सोच बनाउनुभएका व्यक्तिहरूको लागि विशेष संयमित भएर यात्रामा जोडिनुहोला। त्यस्तै सेना, प्रहरी, खेलाडी वर्गले पनि यो समयमा आफ्नो रिस, राग, क्रोध र अभिमान त्यागेर अगाडि बढ्न पर्ने रहन्छ। त्यस्तै दशम भावको राहुदेवको प्रभावले गर्दाखेरि यो समयमा काम गर्ने क्षेत्रमा झैझगडा र वादविवादको अवस्थाहरू आउन सक्ने, कामहरू छोड्न सक्ने अर्थात् काम गरेको ठाउँहरू स्थानान्तरण हुन सक्ने योग बनेको छ। त्यस्तै द्वादश भावको देवगुरु बृहस्पतिको प्रभावले घरमा माङ्गलिक कार्यहरू हुने र वैदेशिक कार्यमा सफलता प्राप्त रहने योग बनेको छ। त्यस्तै जेठ महिनामा भने दशौं घरको शनिदेवको प्रभावले गर्दाखेरि कार्यको क्षेत्रमा केही आलस्यताहरू बढ्ने भएकाले विशेष मेहनतपूर्वक कार्य सम्पादन गर्नुहोला। त्यस्तै लग्नको देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि आफ्नो लभ लाइफ थप सुखद र आनन्दित रहनेछ। त्यस्तै लामो समयदेखि लभ अफेयरमा रहनुभएका जोडीहरूको लागि पनि यो समय विवाह बन्धनमा बाँधिनको लागि उत्कृष्ट समय बनेको छ। त्यस्तै मेडिकल फिल्ड, प्रशासन, आध्यात्मिक व्यक्ति, त्यस्तै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि यो समयमा राम्रो मान सम्मान मिल्ने योग बनेको छ। त्यस्तै आषाढ महिनामा शुक्रको प्रभावले गर्दाखेरि परीक्षामा सफलता प्राप्त हुने समय बनेको छ। त्यस्तै आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्ने योग बनेको छ। व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। प्रेम र वैवाहिक सम्बन्ध झन बढी सुखद र आनन्दित बन्नेछ। त्यस्तै श्रावण महिनामा दोस्रो घरको बुधको प्रभावले वाणीमा एकदम संयमित हुनपर्ने समय रहन्छ, जसको कारणले आफ्नो परिवार, आफ्नो ससुराल पक्षसँग केही सम्बन्धहरूमा केही खिचतानी आउन सक्ने समय रहन्छ। त्यस्तै व्यापार व्यवसायमा नयाँ भिजनले, नयाँ सोचले कार्य गर्नुभएको खण्डमा कार्यमा सहजतापूर्वक सफलता प्राप्त रहनेछ। नियम कानुनको परिधिभन्दा बाहिर गएर कुनै पनि कार्य सम्पादन नगर्नुहोला, जसले मुद्दा मामिलाहरूको शिकार बन्न सक्ने समय रहन्छ। त्यस्तै भदौ महिनामा पैतृक अथवा आर्थिक कारणले गर्दाखेरि आफ्नो दाजुभाइहरूको सम्बन्धमा केही तिक्तता पैदा हुने समय रहन्छ। स्किन र अनुहारमा स्वास्थ्य समस्याहरू आउन सक्छन्। षष्ठेश भावको स्वामी चतुर्थ भावमा अवस्थित रहेकाले पारिवारिक सम्बन्धहरूमा केही खिचतानीहरू आउन सक्छन्। त्यस्तै लभ रिलेसन पनि उदासीनतामा परिणत रहन सक्ने समय रहन्छ। त्यस्तै यो समयमा कस्मेटिक क्षेत्र, त्यस्तै फेसन, त्यस्तै कलाकारिता, फिल्म, मुभी, मिडियाको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि भने कार्यमा सहजतापूर्वक सफलता प्राप्त रहन सक्ने योग रहेको छ। त्यस्तै आश्विन महिनामा कर्मठ भएर आफ्नो कार्यमा लाग्ने जनहरूको लागि आफ्नो टार्गेट अथवा आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने अनुकूल समय बनेको छ। नयाँ नयाँ यात्राको अवसरहरू मिल्नेछ। विद्यार्थीवर्गको लागि परीक्षामा सफलता प्राप्त रहनेछ। टुरिज्म, कस्मेटिक, त्यस्तै कन्स्ट्रक्सन, ज्वेलरी, ट्राभलको क्षेत्रमा काम गर्ने जनहरूको लागि भने यो समयमा कार्यमा सफलता प्राप्त रहनेछ। त्यस्तै कार्तिक महिनामा टिचर, हिलर, अर्थशास्त्री, सोसियल क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ। त्यस्तै यो समय तपाईँको लागि इच्छा पूर्ति गर्नको लागि सहज समय बनेको छ। सामाजिक अन्तर्सम्बन्धमा सन्तुलन कायम रहनेछ। तर छैटौँ घरको मङ्गलको प्रभावले ब्लडसँग सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्ने भएकाले विशेष खानपिनमा सचेत रहनुहोला। त्यस्तै मक्सिर महिनामा विद्यार्थी वर्गको लागि पञ्चम शुक्रदेवको प्रभावले गर्दाखेरि परीक्षामा सफलता प्राप्त रहनेछ। त्यस्तै आयको क्षेत्रहरू बढ्न सक्ने अवस्था रहन्छ। त्यस्तै कार्यको क्षेत्रमा भने शनिदेवको प्रभाव रहने भएकाले अत्याधिक मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै जीवनमा राम्रो अवसर प्राप्त रहनेछ। कन्फ्युज नभइकन ग्र्याब गर्नुहोला, किनभने नौ भावको राहुले तपाईमा कन्फ्युजन बढ्न सक्ने रहन्छ। त्यस्तै पुष महिनामा लभ लाइफमा केही झैझगडा र मनमुटावको अवस्थाहरू सृजित रहने भएकाले विशेष संयमित भएर बोली व्यवहार गर्नुहोला।
त्यस्तै आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्ने समय रहन्छ। साथीभाइहरूको राम्रो सपोर्ट मिल्ने भएकाले नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ डिलहरू जीवनमा प्राप्त हुन सक्नेछन्। त्यस्तै माघ महिनामा लामो लामो यात्रा गर्ने सोच बनाइराख्नुभएका व्यक्तिहरूको लागि त्यति अनुकूल समय रहन्न। पितासँगको सम्बन्धमा केही अन्तर्विरोध बढ्ने र मनमुटावको अवस्था सृजित हुने भएकाले विशेष गरी यो समयमा ओभर थिङ्किङ, एन्जाइटी र डिप्रेसनको शिकार हुन सक्ने भएकाले धार्मिक तथा आध्यात्मिक क्षेत्रको भ्रमण गर्नाले पनि मनमा आनन्द मिल्नेछ। त्यस्तै लग्जरी र कम्फर्ट लाइफमा पनि केही कमीको महसुस गर्नुहुनेछ। त्यस्तै ससुराल पक्षसँगको सम्बन्धमा भने विशेष ख्याल गर्नुपर्ने रहन्छ। त्यस्तै फागुन महिनामा वैदेशिक क्षेत्रको कार्यमा सफलता प्राप्त रहनेछ। प्रेम र वैवाहिक सम्बन्धमा सन्तुलन कायम रहनेछ। तर अष्टम घरको उच्च मङ्गलको प्रभावले गर्दाखेरि यो समयमा सेना, प्रहरी, खेलाडी र रिस्क फ्याक्टरमा काम गर्ने व्यक्तिहरूले विशेष सचेतपूर्वक कुनै आवेशमा नआइकन निर्णय नगर्नुहोला। आवेशमा भन्दा पनि यो समयमा धैर्यताले कार्य सम्पादन गर्दाखेरि कार्यमा सफलता प्राप्त हुनेछ। त्यस्तै चैत महिनामा आर्थिक कारोबार गर्दा या ठुलो ठुलो केही डिल गर्दाखेरि मङ्गलबार र आइतबारको दिन नगर्नुहोला, जसले काममा विघ्न बाधा र काम नबन्न सक्छ। त्यस्तै भाइ र बहिनीसँगको अन्तर सम्बन्धमा पनि अलिकति आफूलाई डिट्याच फिल गराउँछ, घरभन्दा टाढाको बास गराउँछ, घरभन्दा टाढाको यात्रा हुन सक्ने योग बनेको देखिन्छ। पिताको स्वास्थ्य अलिकति प्रतिकूल रहने भएकाले आर्थिक खर्च बढ्ने समय रहन्छ। पढाइको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै यो समयमा कार्यको क्षेत्रमा भने केही कन्फ्युज हुने भएकाले कन्फ्युज नभइकन कन्फ्युजलाई चिरेर कार्य सम्पादन गर्नुहोला। समग्रतामा साल 2082 मिथुन राशि हुने जातकहरूको लागि मङ्गल षष्ठेश र एकादश भावको स्वामी रहेकाले यो समयमा चोटपटक र दुर्घटनाको योग भएकाले विशेष सचेत भएर अगाडि बढ्नुपर्ने रहन्छ। सेना, प्रहरी र खेलाडी वर्गहरूले यो समयमा आफ्नो अभिमान र आफ्नो क्रोधलाई त्यागेर अगाडि बढ्न पर्ने समय रहन्छ। विशेष गरेर जेठ र असारको महिनामा राहुकेतु र बृहस्पतिले आफ्नो राशि परिवर्तन गर्ने भएकाले यो समयमा ज्ञानसँग सम्बन्धित क्षेत्र जस्तै समाज विकास, धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र, त्यस्तै भाषण प्रवचनको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि यो वर्ष स्वदेश तथा विदेशमा उचित मान सम्मान मिल्नेछ। विद्यार्थी वर्गको लागि परीक्षामा सफलता प्राप्त रहनेछ। त्यस्तै रोकिएको पढाइ पनि यो समयबाट सुरु गर्नको लागि उपयुक्त समय रहेको छ। लग्नको गुरुको प्रभावले गर्दाखेरि लभ रिलेसन, लभ लाइफ थप सुखद र आनन्दित बन्नेछ। धेरै वर्षदेखि लभ अफेयरमा रहेका सम्बन्धहरू पनि यो वर्षबाट विवाहमा परिणत हुनको लागि उत्कृष्ट समय, उत्कृष्ट योग बनेको छ। पारिवारिक पूर्ण साथ समर्थन मिल्नेछ। वर्षभरि नै मनमा शान्ति र आनन्द प्राप्त रहनेछ। त्यस्तै आश्विन महिनामा दशौं घरको शनिदेवको प्रभावले गर्दाखेरि अत्यन्त मेहनतले कर्मठ भएर कार्यमा अगाडि बढेको कारणले गर्दाखेरि कार्यमा ठूलो सफलता प्राप्त रहनेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति मिल्ने समय बनेको छ। त्यस्तै मुद्दा मामिलामा पनि विजय हुन सक्ने अवस्था रहेको छ। यो समयमा बुधबारको दिनमा शुद्ध भोजन गर्ने, त्यस्तै भैरवको दर्शन गर्ने, हनुमान चालिसा पाठ गर्ने, त्यस्तै योगासनमा विशेष गरेर धनुरासन, हलासन, भुजङ्गासन यस्तो आसन गर्नाले तपाईमा आउने सङ्कट, रोकेको कामहरूमा सहजता प्राप्त रहनेछ।